ज्योतिष शास्त्र अनुसार शरीरको यो चारवटा ठाउँमा कोठी हुने मानिसहरू अत्यन्तै भाग्यमानी हुन्छन्, साह्रै भाग्यमानी हुन्छन् भनेर बताइएको छ। नेचुरल रूपमा नै अहिले त मान्छेले खोपेर पनि कोठी बनाउन थाले आफू राम्रो हुनका लागि, तर त्यसरी खोपेर होइन, नेचुरल रूपमा नै, प्राकृतिक रूपमा नै उसको शरीरमा यी ठाउँहरूमा कोठी छन् भने यसले अत्यन्तै ठुलो प्रभाव पार्दछ। मानिसको शरीरमा प्राकृतिक रूपमा विभिन्न ठाउँमा चाहिँ कोठी भएका हुन्छन्। कतिपय व्यक्तिले ती कोठीहरूलाई अत्यन्तै बुझ्न खोज्दछन्, जान्न खोज्दछन् भने कतिपय व्यक्तिले त्यसलाई चाहिँ चासो नै राख्दैनन्। तर यदि तपाईँले पनि हेर्नुहोस्, यी चारवटा ठाउँमा कोठी छ भने तपाईँ साह्रै भाग्यमानी व्यक्ति हो र तपाईँको जीवनमा यी कुराहरू भइरहेको छ। त हामीहरू आज समुद्रिक शास्त्र अनुसार शरीरको कुन अङ्गमा कहाँनिर कोठी हुने व्यक्तिहरू साह्रै भाग्यमानी हुन्छन् त यो विषयमा चर्चा गर्दैछौँ। भिडियोलाई पुरा पुरा हेरी सेयर गर्न नबिर्सिनुहोला। र यदि हजुरहरू मसँग चिनाटिपन कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, वास्तु दोष शान्ति गराउन चाहनुहुन्छ, वास्तु हेराउन चाहनुहुन्छ, भागवत सप्ताह यज्ञहरू लगाउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ देश तथा विदेशको कुनै पनि ठाउँबाट। भन्दै हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। ज्योतिष शास्त्र अन्तर्गत समुद्रिक शास्त्र अनुसार शरीरको यो चारवटा ठाउँमा कोठी हुने व्यक्तिहरू साह्रै भाग्यमानी हुन्छन्। त्यसमा सबैभन्दा पहिलो नम्बरमा रहेको छ ओठभन्दा तल, ओठभन्दा तल यो चिउडोको भाग, यो भागलाई हामीहरू चिउडो भन्दछौँ। यो भागमा कोठी हुने मान्छेहरू साह्रै भाग्यमानी हुने गर्दछन्। समुद्रिक शास्त्र अनुसार यहाँ कोठी हुने व्यक्तिहरूलाई अत्यन्तै मिजासिलो, हाँसी मजाकको मान्छे पनि भनेर चिन्न सकिन्छ। यानि कि जो व्यक्तिसँग पनि फ्रेन्डसिप गर्न सक्ने क्षमता हुन्छ। यिनीहरू जस्तोसुकै बिग्रिएको कामलाई पनि सहजतापूर्वक सम्पन्न गर्न सक्ने क्षमता राख्दछन्। र यो पुरुषहरूको यहाँनिर कोठी भयो भने यो अलिकति भौतिक विलासिताको लग्जरियस लाइफ कसरी जिउने होला, अथवा त्यतापट्टि चाहिँ बढी चिन्ता, पैसा कसरी कमाउने कसरी बचाउने भन्नेतिर चाहिँ बढी चिन्ता हुन्छ भने अब महिलाको स्त्रीहरूको चर्चा गर्ने भने यहाँ चिउँडोमा यहाँनिर चाहिँ कोठी हुने मानिस महिलाहरू चाहिँ यो अर्कोभन्दा राम्री, त्योभन्दा म राम्री कसरी हुने होला, कसरी चाहिँ श्रृङ्गार गर्ने होला भन्ने विषयमा चाहिँ यिनीहरू चाहिँ यो बढी सजावटको कुरामा चाहिँ, श्रृङ्गारको कुरामा चाहिँ यिनीहरूले के गर्दछन्, पैसा खर्च गर्दछन्। र कम प्रयासमा सानो मेहनतले राम्रो फल मिल्छ, सानो मेहनतले ठुलो यिनीहरूलाई चाहिँ प्रतिफल मिल्दछ भनेर चाहिँ बताइएको छ। र यो चिउँडोको यसरी यो बिचमा कोठी हुने व्यक्तिहरूको पार्टनरसँगको सम्बन्ध पनि राम्रो हुन्छ। यिनीहरू अलिकति आकर्षक हुने भएको कारणले गर्दाखेरि यिनीहरूलाई मन पराउने मान्छेहरू धेरै हुन्छन्। चिउँडोमा कोठी हुने व्यक्तिहरू सेक्सुअल रूपमा पनि अलि केही रोमान्टिक हुने भएको कारणले केही एक्स्ट्रा अफेयरहरू पनि हुने गर्दछन् भनिएको छ। यसरी चाहिँ यहाँ कोठी हुने व्यक्तिहरू अत्यन्तै यिनीहरूको जीवन अत्यन्तै सुखमय तरिकाले, एकदम लग्जरियस तरिकाले चाहिँ बित्ने गर्दछ भनेर चाहिँ यहाँ चिउँडोमा कोठी हुने व्यक्तिहरूलाई बताइएको छ। अब कुरा गरौँ दोस्रो अङ्गको। दोस्रो ठाउँ रहेको छ यो दुईटा आँखाको बीच भाग भनेको यो यहाँनिर आँखी भौँ, यो यहाँदेखि यो टिको लगाएको भागदेखि नाकसम्म यो ठाउँमा कोठी हुने मानिसहरू नाकको टुप्पादेखि यो भागसम्म आँखाको दुईवटा आँखाको बीचको भागमा ट्याक्क कि त यहाँनिर अथवा यो भागमा कोठी हुने मानिसहरू पनि निकै प्रेम गर्ने, लभली हुन्छन् यी मान्छेहरू, अत्यन्तै माया गर्ने, जोसँग पनि फ्रेन्डसिप गरिहाल्ने खालका हुन्छन् भनिएको छ। अलिकति चञ्चल पनि हुने गर्दछन्, अलिकति नक्कली केटाहरू नक्कले हुने, केटीहरू नक्कली हुने पनि गर्दछन्। यहाँ कोठी हुने व्यक्तिहरू हाँसी मजाक मन पराउने खालका र मनमा अरूका लागि द्वेष भावना नराख्ने, अरूका लागि कसैको पनि कुभलो नचिताउने खालका हुन्छन् यहाँ कोठी हुने व्यक्तिहरू। अत्यन्तै आफैमा चाहिँ स्वाभिमानी र आफ्नो काममा चाहिँ विश्वास गर्ने, अर्काले गरिदिएको काम यिनीहरू झ्याप्प विश्वास गर्दैनन् र आफ्नो मेहनतको भरमा अगाडि बढ्दछन्। नाकमा कोठी हुने व्यक्तिहरूको जीवनमा ग्रोथ पनि एकदम सडनली के के भइरहेको हुन्छ ग्रोथ, तर राम्रो भइरहेको हुन्छ, ग्रोथ अत्याधिक हुन्छ। र यहाँ कोठी हुने व्यक्तिहरूको अक्सर 30-32 वर्षपछिको उमेरमा अत्याधिक लाभ सफलता मिल्दछ। जागिर होस् वा व्यापार व्यवसाय एकदम राम्रो परिणाम हुन्छ।
महिलाहरू यो भागमा यहाँदेखि यहाँसम्मको यो नाकको भागमा यो दुईवटा आँखाको बिचमा यसरी कोठी हुन्छ भने त्यस्ता महिलाहरू घरको घरायसी कामभन्दा पनि जबमा, जागिरहरूमा अथवा बाहिरी क्षेत्रमा करियर बनाउन फोकस गर्नेवाला हुन्छन् भनेर बताइएको छ। पहिलो नम्बरमा चिउडो, दोस्रो नम्बरमा नाक यो भाग, र तेस्रो नम्बरमा रहेको छ हत्केला। यो हत्केलाको भागमा कुनै पनि ठाउँमा कोठी छ भने तपाईँ साह्रै भाग्यमानी मान्छे हो। यहाँनिर कोठी हुने व्यक्तिहरूलाई निकै भाग्यमानी भनिन्छ। अझ त्यसमा पनि छोरा मान्छेको दाहिने हात राइट ह्यान्ड र छोरी मान्छेको लेफ्ट ह्यान्डमा त्यहाँनिर कोठी भइदियो भने यो फल सुनमा सुगन्ध हुन्छ। अझ त्यसमा पनि यहाँनिर हत्केलामा कोठी त छ, हत्केलामा कोठी यसरी तपाईँले मुठी पार्दाखेरि, तपाईँले यसरी मुठी पार्नुहुन्छ, मुठी पार्दाखेरि त्यो मुठीभित्र त्यो कोठी गयो भने त त्यो व्यक्ति राजाले जस्तो ऐश्वर्य भोग गर्दछ, कीर्ति भोग गर्दछ, साह्रै भाग्यमानी हुन्छ भनेर चाहिँ बताइएको छ। अत्यन्त जीवन सुगन्धित हुन्छ, अत्यन्त सुखमय तरिकाले बित्दछ, धनवान हुन्छ, सानो वा ठुलो काम अत्यन्त सरल तरिकाले सहजै गर्दछ। विवाह पश्चात ससुरालीबाट भरपुर मान सम्मान सम्पूर्ण कुरा ससुरालीको नै राजा भएर बस्ने खालको हुन्छ। हत्केलामा कोठी हुने मान्छे साह्रै भाग्यमानी हुन्छ भनिएको छ। र अब अर्को कुन अङ्ग हो त भन्दाखेरिमा त्यो हो पछाडिको भाग, हाम्रो घाँटीदेखि तल कम्मरदेखि माथि यो पछाडिको भागमा जुन हामी ढाडको भाग भनौँ अथवा पिठ्यौँको भाग भनौँ, यो पिठ्यौँको भागमा कोठी हुने मानिसहरूलाई पनि निकै राम्रो मानिन्छ। यो पिठ्यौँमा कोठी हुने मानिसहरू अक्सर घुम्न मन पराउने खालका हुन्छन्, घुम्ने, राम्रो रमाइलो गर्ने टाइपका चाहिँ यिनीहरू हुन्छन्। यिनीहरूको सोख अत्यन्तै घुम्ने कुरामा हुन्छ र आफू पनि खुसी हुने र आफ्नो छेउमा भएकालाई पनि खुसी गराउनुपर्छ भन्ने स्वभाव मान्यता यिनीहरूको हुन्छ। परिवारको अत्यन्तै केयर गर्नेवाला, घुम्ने फिर्ने गर्छन् भन्दैमा परिवारलाई नहेर्ने होइन, घुम्ने फिर्ने पनि परिवारलाई पनि अत्यन्तै हेर्ने, उच्च पद प्रतिष्ठा ओहदामा जानेवाला, अत्यन्तै मेहनती हुन्छन्। तर यिनीहरू मेहनत गरेर भन्दा पनि बोलेर पैसा कमाउँछन्। बोलीको प्रभाव यिनीहरूको अत्यन्तै रहने गर्दछ। कुटुम्ब, परिवार, सन्तान सम्पूर्ण कुराको चाहिँ सुख यी व्यक्तिहरूलाई मिल्दछ। त शरीरको यो चारवटा भागमा कोठी हुने व्यक्तिहरू साह्रै भाग्यमानी हुन्छन्। पहिलो नम्बरमा रहेको छ हाम्रो ओठभन्दा तल चिउडोको भाग, दोस्रो नम्बरमा रहेको छ दुईवटा आँखाको बीच नाकको भाग, तेस्रो नम्बरमा रहेको छ यो हत्केलामा कोठी छ भने, र चौथो नम्बरमा रहेको छ हाम्रो पिठ्युको भाग, पछाडिपट्टिको भागमा कोठी हुने व्यक्तिहरू साह्रै भाग्यमानी हुन्छन्। यिनीहरूको जीवन अत्यन्तै सुखमय तरिकाले चाहिँ बित्ने गर्दछ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेरा प्यारा मित्रहरू, तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरू मसँग पर्सनल्ली भेट्न चाहनुहुन्छ, घरमा वास्तु दोष छ, घरमा नकारात्मक ऊर्जाले सताइराखेको छ, त्यो वास्तु दोष कसरी शान्ति गर्ने होला, वास्तु एकचोटि गुरुलाई हेराउन पाए हुन्थ्यो भन्ने छ भने वास्तु परामर्शको लागि तथा चिना टिप्पण कुण्डली बनाएको छैन, चिना टिप्पण कुण्डली बनाउन हेराउनको लागि तथा पितृदोष शान्ति, कालसर्पदोष शान्ति, घरमा सप्ताह भागवत कथाहरू लगाउनको लागि तपाईँले मलाई भेट्न चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँले देश तथा विदेशको कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुनेछ।